तपाईँ हेर्दै हुनुहुन्छ च्यानल खुला किताब। नमस्कार, खुला किताब युट्युब च्यानलमा स्वागत गर्दछु। म मदन सापकोटा। साहित्यिक सृजनाको अर्को बसाइमा केही चोटिला मुक्तकहरु रचना गरी वाचन गर्ने प्रयास गरेको छु। मन पराउनुहुन्छ भन्ने आशा राखेको छु। मुक्तकहरु अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। मुक्तकहरु यस प्रकार रहेको छ। नियम बनाउने नै नियमप्रति बरखिलाफ छन्, व्याख्या विश्लेषण आफू अनुकूलका निसाफ छन्। नियम बनाउने नै नियमप्रति बरखिलाफ छन्, व्याख्या विश्लेषण आफू अनुकूलका निसाफ छन्। जसले तिकडम जान्यो उसैले पदक पाउने जमानामा, जसले तिकडम जान्यो उसैले पदक पाउने जमानामा, सिधाका लागि मात्र हजुर ह्रस्व दीर्घका किताब छन्। सिधाका लागि मात्र हजुर ह्रस्व दीर्घका किताब छन्। अनेक प्रकोपले सताउँदा पीर कसलाई छैन, ज्यादा रोइलो गर्दछ उही पीर व्यथा जसलाई छैन। अनेक प्रकोपले सताउँदा पीर कसलाई छैन, ज्यादा रोइलो गर्दछ उही पीर व्यथा जसलाई छैन। ठालु तारे होटलका कोठामा जिउनार गर्दै भन्छ, ठालु तारे होटलका कोठामा जिउनार गर्दै भन्छ, मसला चोक्टालाई मात्र छ रसलाई छैन, मसला चोक्टालाई मात्र छ रसलाई छैन। यी आँखाले नदेख्नु पर्ने पनि देख्नुपर्ने पनि देखिदिन्छ, निधारमा हत्केला राख्दा पनि धेरथोर प्रकाश छेकिदिन्छ। यी आँखाले नदेख्नु पर्ने पनि देख्नुपर्ने पनि देखिदिन्छ, निधारमा हत्केला राख्दा पनि धेरथोर प्रकाश छेकिदिन्छ। कहिलेकाहीँ व्यवस्थाले यसरी गाँजेर ल्याउँछ नि महोदया, कहिलेकाहीँ व्यवस्थाले यसरी गाँजेर ल्याउँछ नि महोदया, हिलो छ अगाडि जान्दा जान्दै पनि खचक्क टेकिदिन्छ, हिलो छ अगाडि जान्दा जान्दै पनि खचक्क टेकिदिन्छ। जिन्दगीमा आरोह अवरोह हर बखत रहने रहेछ, राम्रो वा नराम्रो मध्ये कुनै एक चिजको लत रहने रहेछ। जिन्दगीमा आरोह अवरोह हर बखत रहने रहेछ, राम्रो वा नराम्रो मध्ये कुनै एक चिजको लत रहने रहेछ। खोज्यो भने भगवान पनि भेटिन्छ भन्दै गर्दा हजुर, खोज्यो भने भगवान पनि भेटिन्छ भन्दै गर्दा हजुर, राक्षस पनि भेटिने सम्भावनाको प्रतिशत रहने रहेछ, राक्षस पनि भेटिने सम्भावनाको प्रतिशत रहने रहेछ। मुक्तकहरु सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सुनेर कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा राखिदिनुहोला, जसले गर्दा मलाई अझ थप हौसला मिल्नेछ। साथै खुला किताब युट्युब च्यानल सब्सक्राइब गरी सहयोग गर्नुहुन पनि अनुरोध गर्दछु। हाम्रो भेट आगामी सृजनामा गर्ने बाचाका साथ यहाँहरू माझबाट बिदा हुन्छु। म मदन सापकोटा, नमस्कार।